Hello everyone, welcome back to my YouTube channel Amphu Vlog. फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो भ्लगमा चाहिँ। र आज फेरि तपाईहरुको लागि नयाँ भ्लग लिएर आइसकेको छु र मेरो डेली लाइफमा चलिरहेको काम र त्यस्तै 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 विषयमा चाहिँ म तपाईहरुलाई मैले भनिराखेको छु, त्यसकै बारेमा चाहिँ म भिडियोहरू बनाउने गर्छु भनेर। र आज फेरि तपाईहरुको लागि एउटा मैले मेरो लाइफस्टाइलमा चाहिँ कस्तो कस्तो कामहरू, क्रियाहरू, कार्यहरू चलिरहेको छ त्यसको विषयमा चाहिँ म तपाईहरुलाई देखाउने छु। सो गाइस, let's see. देख्न सक्नुहुन्छ है त गाइस, यो चाहिँ अलैँची यस्तो हुन्छ है। हाम्रो गाउँतिरको अलैँची चाहिँ अहिलेको अवस्था यस्तो छ। यो चाहिँ मैले हिजो दिउँसोभरिमा सोरेको गोडेको अलैँची बगान हो होइन। यो चाहिँ मेरो अलैँची बगान भयो। यस्तो छ, एकदमै राम्रो अहिले चाहिँ देखिराखेको छ होइन। अहिले चाहिँ यस्तो राम्रो देखिराखेको छ। अब पछि फल्ने टाइममा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन। यस्तो छ बिरुवा, भर्खरको बिरुवा बगान यस्तो छ, राम्रो राम्रो छ। यो चाहिँ किन सोरिन्छ भने चाहिँ गाइस, यो चाहिँ किनभने मुसाले अहिले यो हल्का फुल्का जङ्गल हुँदाखेरि चाहिँ मुसाले गोटी, यो गोटी जुन गोटी छ नि, यो फल्ने गोटी चाहिँ यसलाई चाहिँ मुसाले काटिदिन्छ। यो काटिदिएपछि चोट लागेपछि चाहिँ यो चाहिँ फल्ने चान्स हुँदैन होइन, फल्दैन, राम्रो फल्दैन। त्यही भएर यसलाई चाहिँ मुसाहरूबाट जोगाउनको लागि चाहिँ हामीले अहिले चाहिँ एकदम सोरिराखेको हुन्छौँ होइन यतातिर चाहिँ। ल यस्तो चाहिँ साथी हो। गाइज, कुलो भयो। पहिला चाहिँ यहाँ यो कुलोबाट चाहिँ धानको लागि पानी लगिन्थ्यो भने अहिले चाहिँ अलैँची सिँचाइको लागि चाहिँ पानीहरू यसरी लगिन्छ है साथी हो। यस्तो छ पुरै फेद फेदमा पानी, माथि माथि चाहिँ यस्तो अलैँची सिँचाइ। फाइनली साथीहरू, म चाहिँ गोठमा पुगिसकेँ अहिले चाहिँ होइन। यो चाहिँ म भेडा बाख्रा अब यहाँ चराउँदाखेरि बस्ने गोठ हो। यहाँ म चाहिँ धेरै वर्षदेखि यहाँ बस्दै आएको छु यो गोठमा चाहिँ। कति 2-3 वर्ष भइसक्यो सायद, त्यति चाहिँ भइसक्यो होला यो गोठमा बसेको। अब कुनै सधैँभर चाहिँ बसिँदैन, अब कुनै कुनै बेला चाहिँ बस्ने गर्छु म यहाँ गाइज। यस्तो छ बस्ने ठाउँ गोठ। कस्तो लाग्छ साथीहरू होइन? पुरानो पुरानो अब बाउबाजेहरू चाहिँ यस्तो गोठमा बस्थ्यो अरे भन्ने चाहिँ सुनेको होइन, बस्थ्यो मलाई पनि याद छ। मै त अझै अहिले मै त बसिराखेको हुन्छु होइन यस्तो गोठमा। यो त धेरै राम्रो गोठ भयो। अब पहिला पहिला चाहिँ भुइँमा माथिबाट चाहिँ चित्र अथवा केही उयोहरूले छाउने गर्थ्यो। अहिले चाहिँ यो चाहिँ मैले एकदमै राम्रो डेकोरेसन गरेर बनाएर चाहिँ यहाँ बसिराखेको छु म चाहिँ। फल्टै आनन्द हुन्छ यस्तो सुनसान जङ्गल, चराचुरुङ्गीको आवाजसँगै भेडा बाख्रा चराउँदै अनि जङ्गलमा एकान्तमा बस्नको मजा फल्टै हुन्छ साथीहरू। कतिजना साथीहरू तपाईँहरूले पनि अनुभव गर्नुभएको होला होइन, कति रमाइलो हुन्छ बस्न यस्तो गोठमा होइन। स्वस्थ हावा, स्वच्छ वातावरण, एकदमै रमाइलो आनन्द हुन्छ। एक तरिकाले यस्तो ठाउँमा यस्तो गोठमा बस्ने बानी पनि हुन्छ। बानी लागिसकेपछि फेरि बाहिर अब यहाँदेखि अन्त्य कता सहर बजारतिर गएर बस्न चाहिँ अलिकति कठिनै हुन्छ, बानी हुन गाह्रो हुन्छ। जस मलाई चाहिँ रमाइलो लाग्छ, किनभने अब गाउँघर हो, अब भेडा बाख्रा वस्तु भाउ सबै हुन्छ होइन। त्यही भएर चाहिँ यतातिर बस्न चाहिँ एकदमै रमाइलो हुन्छ। अब कुनै कुनै बेला साथीहरू भेटघाट गर्न आउँछ, भइहाल्छ, साथी सङ्गीसँग पनि बसिन्छ, धेरैचोटि नै बसियो यहाँ। ल यस्तो छ गाइज। यो चाहिँ साथीहरू बाख्राको लागि गोठ भयो होइन। यहाँ चाहिँ बाख्राको टन्नै चाहिँ दुई तिनवटा स्टेप छ भनौँ, दुई तिनवटा कोठा भएको यहाँ चाहिँ बाख्राहरू। यहाँ चाहिँ लगभग 100वटा जति बाख्रा चाहिँ अटाउन सक्ने क्षमता छ यो खोरमा चाहिँ। पहिला थियो होइन, हाम्रो पनि थियो यहाँ बाख्रा 60-70वटा, तर अहिले चाहिँ अब धेरैवटा बाख्रा भएपछि अलिकति नफस्टाउने खालको देखेर चाहिँ हामीले चाहिँ अहिले मसाउँदै गएको छौँ, बेच्दै बेचबिखन गर्दै। अनि यहाँ थोर थोरै छ, माथि घरमा पनि थोर थोरै छ है साथीहरू।
वरिपरि यस्तो छ। यहाँ चाहिँ यहाँदेखि माथि चाहिँ यहाँ चाहिँ पहिला पहिला चाहिँ अब खेती किसानै गरिन्थ्यो। अनि यहाँ अहिले पनि यहाँ देख्न सक्नुहुन्छ यो लसुन प्याज भएको। यहाँ धेरै प्रकारको बिरुवाहरू चाहिँ मैले रोपेको छु होइन। सुन्तलाहरूदेखि लिएर यहाँ पिँडालुहरू, सुन्तला मैले यहाँ माथि देख्न सक्नुहुन्छ। यो बाँसले बारेको अनि स्याउलाले बारेको चाहिँ यो दाना सुन्तलाहरू हो होइन। म तपाईँहरूलाई देखाउँछु। अब यसमा खासमा चाहिँ म यसमा यो दाना सुन्तला फलफुलहरूमा चाहिँ यहाँ यस्तो छ दानाको बोट बिरुवा, यो हरियो देख्न सक्नुहुन्छ। यो बोट बिरुवामा चाहिँ म पानी लाउन आएको। पानी यहाँ छ, पानी यहाँ यस्तो छ पाइपदेखि। अब अहिले हिउँदको टाइममा खडेरी लागिराखेको छ, त्यही भएर हल्का फुल्का पानी पनि लाउनु पर्ने हुन्छ। पोहोर मैले जेठ असारमा रोपेको बिरुवाहरू यस्तो छ। सुन्तलाको बिरुवा यति ठुलो भइसकेको छ। अनि यो चाहिँ एउटा चाहिँ दामी दामी तरिकाले अब यसलाई चाहिँ सेफ, सबै दानाहरूलाई चाहिँ यसरी नै सेभ गरेर राख्ने विचार चाहिँ गरेको छौँ। यस्तो छ दाना, रुद्राक्ष भन्छ नि, हो त्यही खालको हो यो चाहिँ। यहाँ फलफुलहरू धेरै सुन्तला अम्बकहरूदेखि लिएर यो माथि माथिसम्म मैले रोपेको छु। यस्तो छ। यहाँ पारिपट्टिको अब यो त अलैँची भएको, यहाँ रुखले सकिन आँटिसकेको छ। यस्तो छ दाना। साथीहरू, अब चाहिँ म घरतिर फर्किसकेँ। मैले बोट बिरुवामा, फलफुलहरूको बोट बिरुवामा चाहिँ मैले पानी हालेर पनि भ्याइसकेँ। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। बिहानको 10 बजिसकेको छ, बज्न बज्न लाग्यो। अब चाहिँ घर गएर खानासाना खाएर फेरि दिउँसोको कामहरू गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ घर फर्किसकेँ। ल त गाइजहरू, मेरो भ्लगलाई हेर्दै गर्नुहोला, यस्तै यस्तै भिडियोहरू आउनेछ होइन, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्दै अनि आजको भ्लग चाहिँ यति नै। र पछाडिपट्टि देख्न सक्नुहुन्छ यहाँ तल गोठ भयो। यो ठाउँमा चाहिँ म अघि पुगेको, यहाँ देखाएको, यहाँ म बस्दै पनि आएको ठाउँ हो यो। त्यही भएर ल गाइजहरू, अब चाहिँ यति नै आजको भ्लग चाहिँ। अब नयाँ भ्लगमा छिट्टै हामी फेरि भेट हुने नै छौँ, अवश्य भेट हुने नै छौँ भन्दै आजको भ्लगलाई चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु है त गाइज।